आफै यो कुरा स्वीकारिरहेका छन्। तर यो संख्या काङ्ग्रेसमा 4%, एमालेमा 7%, प्रत्यक्षतर्फ रासोपाबाट जितेका 125 उम्मेद्वारहरूमध्ये आरओएनबीको यो पोस्ट हेर्नुहोस्। रासोपाले जित हासिल गरेका ठाउँ र हार बेहोरेका ठाउँहरू हेर्दा जेनजी सहितको ठूलो युवा समूह रासोपा। विक्रमसम्म 2082 साल फागुन 21 गते भएको प्रतिनिधि सभाको चुनावले राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 2/3को जनमत दिएको छ। प्रत्यक्षतर्फ 125 सिट र समानुपातिकतर्फ 57 सिट गरेर जम्मा 182 सिट। यो नतिजा काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा लगायतका दलका लागि त अनुकूल नतिजा हुँदै भएन। यतिसम्म कि रासोपा समेतले आकलन गरेको भन्दा धेरै परको नतिजा हो यो। रासोपाका नेताहरू आफै यो कुरा स्वीकारिरहेका छन्।
धेरै हदसम्म अनपेक्षित जस्तो देखिन्छ। यति धेरै मत आउला भन्ने अपेक्षा हामीले गरेका थिएनौँ।
भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि पनि आफू कुनै राजनीतिक दलमा आबद्ध नहुने तथा मेयरको कार्यकाल नै पुरा गर्ने भनेर बताउने बालेन शाह एकाएक राजनीतिमा आउने भन्दै रवि लामिछानेसँग सहमति गर्दै चुनावमा होमिने एकदमै अनपेक्षित निर्णय गर्छन्। अब यसरी राजनीतिमा होमिएका उनले रासोपाको पक्षमा यस्तो अभूतपूर्व लहर ल्याउन कसरी सफल भए? यस्तो चुनावी नतिजाको पछाडि उनले र रासोपाले के कस्तो रणनीति अपनाए? आफ्नो क्षेत्रको उम्मेद्वार को छ भनेर सम्म मतलबै नराखी घन्टीमै भोट हाल्ने भन्ने गरी मतदातालाई प्रेरित गर्न उनीहरू कसरी सफल भए? प्रतिपक्ष दलको अवस्था नै कमजोर हुने गरी क्लिन स्विप गरेर आएको यस्तो नतिजाका पछाडिका कारणहरू के के हुन्? यी सबै प्रश्नहरूको तथ्यसहित उत्तर बुझ्ने कोसिस गरौँ आजको यस भिडियोमा। बालेन शाह र रासोपाको मिलनपछि रासोपाले बालेनलाई मधेसको छोरोको रूपमा पुरापुर ब्रान्डिङ गर्यो। यो धेरै हदसम्म बालेन र उनकै टिमको स्ट्राटेजी थियो भनेर बुझ्न सकिन्छ। करिब 4 वर्ष पहिले खोलिएको दल रासोपा यसअघिको चुनावमा सबैभन्दा कमजोर मानिएको स्थान थियो मधेस। यसैलाई एड्रेस गर्न बालेनले चुनावी अभियानको पहिलो कार्यक्रम जनकपुरमा गर्दै आफूलाई मधेसको छोरोको रूपमा ब्रान्डिङ गर्न सफल भए। महोत्तरी उनको घर रहेको, काठमाडौँको मेयरको कार्यकालपछि सार्वजनिक रूपमा उनी जनकपुरमा प्रस्तुत भएको, मैथिलीमै भाषण गरेको, त्यहीँको वेशभूषामा प्रस्तुत भएको आदिले उनको काठमाडौँ केन्द्रित क्रेजलाई मधेससम्म पुर्यायो। मधेसी जनतामाझ उनी यति प्रिय भए कि मधेसमा उनको नाम बालेन या बालेन्द्रबाट बालम रहन गयो। लामो समयदेखि मधेस केन्द्रित दलले मधेसलाई लिएर डेलिभरी दिन नसकिरहेको अवस्था, काङ्ग्रेस र एमाले जस्तो मधेस पकड भएको भनिएको दलप्रति बढ्दै गएको वितृष्णाको अवस्थामा बालेनको मधेस ओरिएन्टेड राजनीतिक सभा र मधेसको छोरो प्रधानमन्त्री बन्ने भन्दै गरिएको ब्रान्डिङले धेरै फाइदा पुर्यायो। धेरै मतदाताले आफ्नो क्षेत्रको उम्मेद्वार जो भए पनि आफ्नो भोटले बालेन प्रधानमन्त्री हुने, त्यसैले घन्टीमा भोट हालेको भनेर बताएका कुराकानी, एक्जिट पोल रिपोर्टहरू सामाजिक सञ्जालमा प्रशस्त भेटिन्छन्। यही मधेसको छोरो प्रधानमन्त्री बन्ने भन्दै गरिएको प्रचारका कारणले पनि रासोपाले प्रत्यक्षमा मधेसको 32 सिटमध्ये 30 सिट जित्न सफल भयो। प्रत्यक्षतर्फको चुनावी परिणाम लगभग आइसक्दै गर्दा रासोपाका नेता तथा पूर्व शिक्षा मन्त्री शिशिर खनालले एक अन्तर्वार्तामा बताएको यो भनाइ सुन्नुहोस्।
प्रविधिको पेनेट्रेसन, तपाईँ बिजुली र इन्टरनेट जहाँ बलियो छ त्यहाँ रासोपा बलियो छ।
हो, यो एउटा प्रमुख कारण हो रासोपाको पक्षमा जनलहर सिर्जना गर्ने। यसलाई थप तथ्यसहित बुझ्न चुनावी परिणामको यो म्याप हेरौँ। यसमा रासोपाले जित हासिल गरेका ठाउँ र हार बेहोरेका ठाउँहरू हेर्दा एउटा प्याटर्न प्रष्ट देखिन्छ। त्यो हो पूर्वी तथा पश्चिम पहाडी जिल्लाहरूमा रासोपा कमजोर देखिनु। यी क्षेत्रहरू आफैमा विकट जिल्लाहरू हुन् जहाँ इन्टरनेट पहुँच सीमित मात्रामा छ या कतिपय ठाउँमा त अझ पहुँच नै छैन। 2079को स्थानीय चुनावदेखि बालेन अनि रासोपाले प्रयोग गर्दै आएको चुनावी क्याम्पेनको मुख्य माध्यम हो सोसल मिडिया। अझ जेनजी आन्दोलनपछि बढ्दै गएको यसको प्रयोग, युवा पुस्ताको राजनीतिप्रति चासोले त झन् यसको प्रभावलाई बढाएको प्रष्ट देखिन्छ। अब यस्तोमा त्यस्ता विकट जिल्लाहरू जहाँ इन्टरनेटको पहुँच एकदमै कम थियो, ती निर्वाचन क्षेत्रका मतदाताहरूमा सामाजिक सञ्जालको प्रभाव पर्ने त पुरै भएन, जसले गर्दा ती क्षेत्रमा बालेन र रासोपाको प्रभाव कम हुन गयो र नतिजा उनीहरूको पक्षमा हुन सकेन। अनि इन्टरनेटको पहुँच रहेका जिल्ला तथा क्षेत्रहरूमा भने रासोपाले शानदार जित निकाल्न सक्यो। सामाजिक सञ्जालको प्रभावसँगै यो चुनावमा देखिएको अर्को प्रभाव भनेको चाहिँ विदेशमा बस्ने नेपालीहरूको प्रभाव हो। सन् 2021को तथ्याङ्क अनुसार झन्डै 22 लाख नेपालीहरू विदेशमा बसोबास गरिरहेका छन्। यसलाई घरधुरीका हिसाबले हेर्ने हो भने करिब 23% घरधुरीका कोही न कोही व्यक्ति विदेशमा रहेका छन्। जेनजी आन्दोलन लगत्तै आएको यो निर्वाचनमा विदेशमा बस्ने नेपालीहरूले पनि भोट हाल्न पाउने व्यवस्था हुनुपर्छ भनेर चर्को आवाज उठेको थियो। सरकारले त्यसको लागि केही तयारी गर्न खोजेको पनि थियो, तर त्यो सफल हुन सकेन। 2079को प्रतिनिधि सभाको निर्वाचनका बेला घरमा फोन गरौँ, घन्टीमा भोट हाल्न भनौँ भन्ने अभियान सुरु गरेको रासोपाले यो निर्वाचनमा पनि त्यसलाई जारी राखेको देखिन्थ्यो। विदेशमा बस्नेहरूले रासोपा, रवि अनि बालेनलाई परिवर्तनकै संवाहक जस्तो देखे, किनकि विदेशमा बस्नेहरूका लागि रासोपाले उठाएको सुशासनका कुरा र अन्य एजेन्डाहरू सुन्दा पढ्दा एकदमै रिलेट हुने किसिमका सुनिन्छन्। रवि लामिछानेले कुनै बेला भन्ने गरेको विदेशी भूमिमा रहेकाहरूलाई फर्काउनेदेखि अहिलेको बाचापत्रको मध्यम वर्ग विस्तारको योजनासम्मका कुरा विदेशमा सङ्घर्ष गर्नेहरूको मन छुने किसिमका छन्। अब यसको कार्यान्वयन के कसरी हुन्छ त्यो त आउने दिनले बताउने नै छ, तर यसले विदेशमा बस्ने नेपालीलाई रासोपाप्रति आकर्षित हुन एकदमै मद्दत गरेको देखिन्छ। यसका साथै रवि लामिछाने, बालेन शाहको सामाजिक सञ्जालको पपुलारिटी अनि रासोपाले जितेमा बालेन प्रधानमन्त्री बन्ने भन्ने कुराले पनि विदेशमा रहनेहरूलाई रासोपाप्रति आकर्षित गरेको देखिन्छ। यसैले गर्दा उनीहरूले नेपालमा रहेका आफ्ना परिवार आफन्तलाई यो चुनावमा घन्टीलाई नै भोट हाल्न पर्ने भनेर भनेको, फकाएको या दबाब नै दिइरहेको कुराहरू सामाजिक सञ्जालमा प्रशस्त देखिएका थिए। हो, विदेशमा रहने नेपालीहरूले पनि यो पटकको निर्वाचन परिणाममा ठूलो प्रभाव पारेको बुझ्न सकिन्छ। जेनजी आन्दोलनले ठूलो क्षति बिहोर्नुका बावजुद मुलुकलाई दिएको प्रमुख मेसेज थियो भ्रष्टाचार अन्त्य र सुशासन सहितको नेपाल। यसका साथै यो आन्दोलनले युवा पुस्तालाई राजनीतिको बाटोमा पनि डोर्याइरहेको थियो। युवा पुस्ताको ठूलो जमात राजनीति के हो, देशको अवस्था किन यस्तो भयो, संसद कसरी चल्छ, देशमा भ्रष्टाचार के भएर बढेको हो भनेर बुझ्न खोजिरहेको थियो। यस्तो परिस्थितिमा आएको निर्वाचनमा प्रमुख रूपमा युवा उम्मेद्वारलाई सहभागी गराउने पार्टी भयो रासोपा। यो निर्वाचनमा कुल मतदाताहरूमध्ये 52% मतदाता 40 वर्ष मुनिका अर्थात् युवा थिए। यस्तोमा रासोपाबाट उठेका उम्मेद्वारमध्ये 40% उम्मेद्वार 40 वर्ष मुनिका थिए, अर्थात् 163 उम्मेद्वारमध्ये 65 उम्मेद्वार 40 वर्ष मुनिका। तर यो सङ्ख्या काङ्ग्रेसमा 4%, एमालेमा 7% र नेकपामा 8% मात्र थियो, रासोपाभन्दा धेरै कम। बालेन पक्ष, जेनजीहरूको समूह र रासोपाको मिलनपछि यसरी युवा उम्मेद्वारहरूलाई समाहित गर्दै हामी युवाहरूको प्रतिनिधित्व गर्छौँ भन्ने मेसेज दिन सफल भएको थियो रासोपा। नतिजा स्वरूप रासोपाबाट मात्र 53 जना युवा सांसद सदनमा देखिने भएका छन्। यसको अर्को प्रमुख कारण जेनजी आन्दोलनका बेला काङ्ग्रेस एमालेकै सरकार रहेको, पहिलो दिन नै 19 जना मारिएको घटनाले पनि युवा उम्मेद्वारको आकर्षण ती दलहरूमा नभएर रासोपामा भएको देखिन्थ्यो। एमालेमा त महाधिवेशन पश्चात पुरानै नेतृत्व पार्टीमा हाबी भएकाले सो नेतृत्वले जेनजी आन्दोलनलाई र त्यसको मर्मलाई बुझ्ने कोसिस नै गरेन भन्दा पनि हुन्छ। यता काङ्ग्रेसको नयाँ नेतृत्वले जेनजी आन्दोलनलाई एक हदसम्म आत्मसात त गर्यो, तर निर्वाचनको उम्मेद्वार तयारीका लागि एकदमै कम समय पाएको देखिन्थ्यो। जेनजी लगायतका युवा उम्मेद्वार पार्टीमा सहभागी गराउन खोज्दा पनि आन्दोलनको र पुरानो भन्ने ट्यागको दङदङीले उनीहरू काङ्ग्रेसबाट उठ्न चाहेनन्। फलस्वरूप युवा उम्मेद्वारको सहभागिता नै कम भयो अनि नतिजा त्यही अनुरूप। अर्कोतर्फ देशका केही निर्वाचन क्षेत्रमा रासोपाको जति नै प्रभाव रहे पनि काङ्ग्रेस, एमाले या अन्य दलका युवा उम्मेद्वारले नै जित निकालेको देख्न सकिन्छ। प्रत्यक्षमा काङ्ग्रेसबाट जितेका 18 मध्ये 5 जना युवा रहेका छन्। यस्तै एमालेबाट जितेका 9 जना मध्ये 2 जना युवा रहेका छन्। यसबाट के प्रष्ट हुन्छ भने यदि काङ्ग्रेस एमालेबाट उठेका उम्मेद्वारहरूमा युवाको सङ्ख्या रासोपामा जस्तै उल्लेख्य मात्रामा हुन्थ्यो भने आज परिणाम केही फरक हुन पनि सक्थ्यो। यसो भन्दै गर्दा उज्यालो नेपाल पार्टीबाट 38% र श्रम संस्कृति पार्टीबाट 32% उम्मेद्वार 40 वर्ष मुनिका थिए, तर नतिजा त त्यही अनुरूप आएन। त्यसको कारणको रूपमा रासोपासँग भएको बालेन रविको पपुलारिटी फ्याक्टरलाई लिन सकिन्छ। नेपाली राजनीतिमा आजको दिनको एउटा यथार्थ के हो भने यदि कसैको मास पपुलारिटी छ त ती हुन् रवि लामिछाने र अझ जेनजी आन्दोलन पश्चात बालेन शाह। हो, यही पपुलारिटीले मतदाताले युवा उम्मेद्वार रोज्दा पनि बालेन र रवि भएको पार्टीको युवा उम्मेद्वारलाई रोजेको देखिन्छ। बालेन सहितको रासोपाले यो चुनाव केन्द्रित गरेको एउटा ठूलो क्याम्पेनिङ भनेको आफूलाई परिवर्तनको संवाहक भनेर चिनाउनु हो। रासोपाका सबै उम्मेद्वारहरूले प्रमुख रूपमा आफ्नो चुनावी क्याम्पेनमा प्रयोग गर्ने एउटा वाक्य हो, यसपालि भोट परिवर्तनलाई। पुराना दलहरूप्रति बढ्दै गएको वितृष्णालाई क्यास गर्न यो समय उपयुक्त हुने देखेर रासोपाले परिवर्तनलाई भोट भन्दै व्यापक प्रचार गरेको थियो। रासोपाले आफूलाई पुराना दलको एगेन्स्टमा उभ्याएर आफू उनीहरूको उपयुक्त विकल्प भएको दाबीसहित आफूलाई भोट हाल्नु भनेको परिवर्तन चाहनु हो भनेर ब्रान्डिङ गर्न सफल भएको देखिन्छ। यसैले पनि होला धेरै मतदाताले परिवर्तन के हो भन्ने प्रश्नको उत्तर नभए पनि यसपालिको भोट परिवर्तनलाई भन्दै घन्टीलाई भोट हाल्ने कुराहरू बताउने गरेको। परिवर्तनसँगै अर्को फ्याक्टर पनि जोडिएर आउँछ जसले रासोपालाई एकदमै फाइदा पुर्यायो, त्यो हो नयाँ भर्सेस पुराना। काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले पटक पटक सरकार चलाएको, पुरानै पुस्ताका नेताहरू राउन्ड एन्ड राउन्ड नेतृत्वमा रहिरहेको, बारम्बार उनीहरूकै नेतृत्वको सरकार बनिरहेको, तर तमाम बेथिति जस्ताको त्यस्तै रहँदा राजनीतिबाट जनतामा चरम निराशा छाइसकेको अवस्था थियो। जेनजी आन्दोलनपछिको बालेन रविको मिलनले यसअघि नै करिब 9 महिना सरकारमा रहिसकेको झन्डै 4 वर्ष अघिको दल रासोपालाई पुनः अझ नयाँ बनाइदियो। अनि रासोपाले यो निर्वाचनमा आफूलाई नयाँ र अरूलाई पुराना भन्दै अझै जोडतोडले प्रचार गर्यो। फलस्वरूप यो चुनाव नयाँ र पुराना बीचको लडाइँ जस्तै बन्न पुगे। यसो भन्दै गर्दा एउटा प्रश्न आउन सक्छ, त्यो के भने नयाँ भनेर यो तहमा रासोपालाई रोजिएको भए नयाँ त कुलमानको पार्टी नयाँ थियो, अर्कोको पार्टी नयाँ थियो, किन उनीहरूको पार्टी अगाडि आएन त? हो, यहाँ पनि मुख्य रूपमा बालेन रविको पपुलारिटी फ्याक्टरले काम गरेको देखिन्छ। अर्थात् भिडियोमा अघि भने जस्तै मतदाताले नयाँ रोज्दा पनि नयाँ मात्र होइन, बालेन र रवि भएको नयाँ पार्टी भनेर रासोपा रोजेको देखिन्छ। यो कुरालाई अर्को पक्षबाट पनि बुझौँ। कान्तिपुरमा प्रकाशित यो समाचारका अनुसार प्रत्यक्षतर्फ रासोपाबाट जितेका 125 उम्मेद्वारहरूमध्ये 42 जना त यसअघि विभिन्न पुराना दलहरूमा नै आबद्ध थिए। उनीहरूलाई भोट हाल्नु भनेको नयाँलाई भोट हालेर परिवर्तन चाहनु हो भन्ने कुरा टेक्निकली करेक्ट हुन आउँदैन थियो। यतिसम्म कि उम्मेदवारी दर्ताको अघिल्लो दिन मात्र पार्टी प्रवेश गरेर रासोपाबाट टिकट पाएकाहरू समेत नयाँको रूपमा दर्ज भए। अझ कति त अघिल्लो पटक अन्य दलबाट चुनाव लडेकाहरू समेत थिए। यो प्याटर्न विशेष गरेर रासोपाका मधेसका उम्मेद्वारहरूमा देख्न सकिन्थ्यो। यसरी हेर्दा उनीहरू नयाँ नदेखिए तापनि मतदाताले उनीहरूलाई बालेन रवि सहितको नयाँ रासोपामा भएकाले नयाँको रूपमा लिएको देखिन्छ। अब रासोपाले पहिलेको व्यथितिलाई के कस्तो परिवर्तन गर्नेछ, जनतालाई के कस्तो नयाँ अनुभूति गराउनेछ, त्यो हेर्न चाहिँ बाँकी नै छ। तर नयाँ र परिवर्तनको नारा लगाएर आफूलाई यी शब्दहरूको पर्यायवाचीका रूपमा उभ्याउन चाहिँ मत परिणामका आधारमा रासोपा सफल भएको देखिन्छ। भिडियोमा हामीले सुरुमा भने चाहिँ बालेन र रविको मिलनले यो चुनावी परिणामलाई 1 र 1 2 या 3 नभई 1 र 1 11 को रूपमा स्थापित गर्न सफल भएको देखिन्छ। रवि लामिछाने आफूले राम्रो गर्न खोजेको तर राज्यले पटक पटक दुःख दिएर अप्ठ्यारो पार्न खोजेको भन्दै आफ्नो प्रचार गर्न र सिम्प्याथी बटुल्न सफल भए भने बालेन काठमाडौँको मेयर हुँदा गरेको कार्यहरूको प्रचार गर्दै आफूलाई सफल मेयरका रूपमा स्थापित गर्न। अब यस्ता पपुलर दुई पात्रको चुनावको मुखमा भएको मिलनले देशैभर नयाँ तरङ्ग ल्याउन ठूलो भूमिका खेल्यो र त्यही तरङ्ग चुनावी परिणाममा प्रष्ट रूपमा देखियो। आरओएनबीको यो पोस्ट हेर्नुहोस्। यहाँ बालेनले झापामा चुनावी प्रचार प्रसारमा केवल 7 दिन मात्र बिताएको बताइएको छ। अब यसलाई आधार मान्दा देशव्यापी रासोपाको पक्षमा जनलहर आउनुमा बालेनले झापा 5 मात्र केन्द्रित नभएर देशैभर गरेको देश दौडा, चुनावी आमसभा आदि थिए भनेर बुझ्न सकिन्छ। सार्वजनिक कार्यक्रममध्ये महानगरका कार्यक्रममा मात्र देखिने बालेनलाई हेर्न मात्र पनि ठाउँ ठाउँमा मान्छेहरू आतुर जस्तो देखिन्थे, ठूलो ठूलो भिड लाग्ने गरेको देखिन्थ्यो। अर्कोतर्फ रासोपा सभापति रवि लामिछाने सँगसँगै गरिएका पुराना राजनीतिक पार्टीहरूले गर्ने जस्तो ठूला चुनावी सभाले देशैभर छुट्टै राजनीतिक माहौल पनि सिर्जना गर्यो। बालेन आफै धेरै नबोल्ने, लामो भाषण नगर्ने, सनरुफ गाडीबाट रोड सोहरू गर्ने, चुनावी सभामा पनि भोटको अपिल नगर्ने।
नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? खाना खानुभयो?
तर सामान्य कुराकानीहरू गर्ने आदिले पुरानो राजनीतिक मापदण्डहरू चिर्दै उनको पपुलारिटी अझ बढाउन मद्दत गर्यो, त्यो पनि देशैभर। र त्यही पपुलारिटी अन्तत भोट मार्फत परिणाममा बदलियो। यसका साथै अन्य दलका नेता प्रतिपक्षीले रासोपा, रवि लामिछाने अनि विशेष गरेर बालेनको विरुद्धमा विभिन्न कुराकानी कमेन्ट गर्दा उल्टै उनीहरूको चुनावी प्रचारलाई सहयोग पुगेको देख्न सकिन्थ्यो। एकातर्फ बालेन र उनको समूहले अरूलाई गाली नगर्ने, नकारात्मक टिप्पणी नगर्ने भन्ने रणनीति लिँदै गर्दा विपक्षीको लगातारको प्रहारले सिम्प्याथीको रूपमा या सोसल मिडियामा हुने एन्टागोनिस्टिक ब्रान्डिङको रूपमा उल्टै बालेनको प्रचार भइरहेको देखिन्थ्यो। विशेष गरेर केपी ओली, शङ्कर पोखरेल, महेश बस्नेत, रामकुमारी झाँक्री लगायतको एमाले पङ्क्तिबाट बालेनमाथि लगातार नकारात्मक टिप्पणी भइरहँदा त्यसले बालेनकै प्रचारलाई सघाउ पुर्याएको देखिन्थ्यो। सोसल मिडिया समाचारमा उनी नै छाइरहन्थे।
ट्रेन्डिङमा परिरहन्थे। अनि जेनजी आन्दोलनका बेला काङ्ग्रेस एमालेको सरकार हुनु, आन्दोलन पश्चात जेनजीहरूले बालेन प्रधानमन्त्री बन्न पर्ने भन्दै उनीमाथि विश्वास देखाउनु र निर्वाचनका लागि बालेन रासोपामा समाहित हुनुले यो निर्वाचन जेनजी पक्ष र विपक्षबीचको निर्वाचन जस्तो बन्न पुगेको थियो, जसमा जेनजी सहितको ठूलो युवा समूह रासोपाको समर्थनमा उभिए। फलस्वरूप चुनावी परिणाम रासोपाको पक्षमा आएको देख्न सकिन्छ। समग्रमा बुझ्नुपर्ने चाहिँ रासोपाको यस्तो नतिजाको पछाडि बालेन फ्याक्टर त प्रमुख रहे नै, साथै एउटा मात्र नभएर धेरै फ्याक्टरहरूले मतदातालाई रासोपाप्रति आकर्षित गरेको देखिन्छ। अब यी सबै फ्याक्टरहरू, क्याम्पेनिङका तरिकाहरू, रणनीतिहरूको बारेमा कुरा गर्दै गर्दा बिर्सने नहुने अर्को कुरा चाहिँ के भने निर्वाचन भनेको जनमत हो। चाहे जे जस्तो जुनसुकै कारणले किन नहोस्, जनताले दिएको मतको सबैले सम्मान गर्नै पर्छ। अब यस्ता रणनीति बालेनले रासोपाले लगाउँदै गर्दा यस्तै रणनीति नेपाली काङ्ग्रेस, नेकपा एमाले या जुनसुकै दलले लगाउन सक्थे, लगाएका पनि थिए होलान्। डिजिटल क्याम्पेनिङ, भावी प्रधानमन्त्रीको उम्मेदवारी घोषणा जस्ता कुराहरू त धेरै दलको देखिएको पनि थियो, तर रासोपाका रणनीतिले काम गर्यो, अन्य दलको रणनीति फेल भयो या तिनले कम प्रभाव पार्यो। हो, यो निर्वाचन परिणामलाई यसरी बुझ्न जरुरी हुन्छ। तर जनमतकै अपमान हुने गरी यो विम थियो, जनताले बुझेनन्, अल्गोरिदमको प्रयोग भयो, सामाजिक सञ्जाल हाइज्याक भयो आदि इत्यादि भनेर गर्ने टिप्पणी केवल हल्का र बेतुक्का सुनिन्छन्। रासोपाले झन्डै 2/3 मत पाएको छ। काम गर्ने अवसरहरू प्रशस्त छन्, पुरानाहरूलाई पनि सचिएर अघि बढ्न जनमत छ। यस्तोमा हामी यो आशा गरौँ कि जसले जे कार्यका लागि जस्तो जनमत पाएका छन् उनीहरूले सोही अनुरूप गर्नेछन्। अनि अर्को कुरा, संसदमा एउटै दलको लगभग 2/3 मत पुग्दै गर्दा प्रतिपक्षी चाहिँ कमजोर अवस्थामा रहन्छन्। तसर्थ तपाईँ हामीले आफ्नो आलोचनात्मक चेत बढाएर नेतृत्वलाई अझै सही प्रश्न गर्न सिक्नुपर्नेछ है। हामीले यो निर्वाचन अघि नै बालेनले झापा 5 का लागि अपनाएका विशेष स्ट्राटेजीहरू जस्तै एन्टागोनिस्टिक ब्रान्डिङ, सबलाइम मार्केटिङ आदिका बारे भिडियो बनाएका थियौँ, जुन पपुलर पनि रह्यो। तपाईँले उक्त भिडियो हेर्नुभएको छैन भने हेर्नुहोस् है। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा आफ्ना कुराहरू बताउन नभुल्नुहोला। हामीले बनाउँदै आएका यस्ता भिडियोहरू तपाईँलाई मन परिरहेका छन् भने नेपाल आइजलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस् है। नमस्कार, म अनुषा।